ढाकाको सुरुवात चाहिँ कसरी भयो?
पहिले खाँडीको अनि दसैँ तिहार के लुगा लाउनु पर्दाखेरि त्यो काँचो धागो ल्याउँथ्यो, यो तल टुडी खेल्न बेच्नु ल्याउँथ्यो, यता यता लट्टी लट्टी त्यो लगेर माड लाएर उसिनेर तान लाएर अनि बुन्थ्यो डङ्गी डङ। हामी पनि त्यतिखेर पसेर बुन्थ्यौँ,
बुन्नुहुन्थ्यो है? कस घरमा चाहिँ आमाहरूले बुन्नुहुन्थ्यो?
आमा बोजूहरू।
गाउँमा सबैले बुन्नुहुन्थ्यो होला नि? त्यो खाँडीको त्यो बुन्दा बुन्दै चाहिँ पछि चाहिँ ढाका चाहिँ कसरी यो सुरुवात भयो? जस्तो बुट्टा हालेर बुन्ने यो चाहिँ कसरी सुरुवात भयो?
यो हाम्रो पहिले पुर्खाहरूले चाहिँ यो खाँडीमै पनि खेसहरूमा बुट्टा लाएर बुन्थ्यो क्या। यो छतरेहरूले बुन्थ्यो, अनि यो आठपरे राईहरूले बुन्थ्यो, त्यो चाहिँ बुट्टा हालेर तारा आकारको। मेरो मामाले मेरो छ्यामाले त खेस गिम्ती भन्थ्यो, रङ्गी चङ्गी धागो आउँथ्यो, यो पालपाले निकालेको जस्तो थोलीले खेसले कङ्रङ कङ्रङ गऱ्यो भने अब बुट्टा आफै छुटिँदो रहेछ त्यो। त्यसो गरेर बुन्नुहुन्थ्यो। मलाई पनि त्यतिखेर बुन्नु रहर लाग्थ्यो। अनि यता पनि अनि आएपछि एक दुईवटा हामीले लायौँ पहिले त्यस्तो खाँडीबाटै, अनि टोपी भएपछि अलिअलि अलिअलि बिक्री भयो। म 14 वर्षदेखि बुन्न थालेको। त्यतिखेर चाहिँ त्यो खाँडीको बुन्थ्यौँ, 5 रुपियाँ गोटा पोला धागाकै हालेर बुन्थ्यौँ। पछि अर्को साल 10 रुपियाँ गोटा भयो, पछि त्यही 15 भयो, 15देखि 20, 25, 30, पछि त टोपीको भाउ त कहाँ पुग्यो पुग्यो।
खाँडीकै तानमा बुट्टा लगाएर टोपी बनाउन थाल्नुभयो। ठुलो तान ल्याएर साडीहरू पछ्यौराहरू यिनीहरू चाहिँ कहिलेदेखि बुन्न थालिए?
पहिले त्यसरी गर्ने चलन पनि थिएन। यो घरेलु अफिस आयो, घरेलु अफिस आउनुभन्दा अगाडि यो रङ्गीचङ्गी बुन्नु छ नि, त्यो सुजी डान्सले हामीहरूलाई यस्तो यस्तो बुन भन्यो, कालो तान लाउनु लाग्यो। मलाई चाहिँ काठमाडौँमा साडीको फ्रेम किनिदियो ठुलो, तान लाउने पनि पठाइदियो धनकुटादेखि।
बेलायती नागरिक होइन सुसी डान्स।
बेलायत त्यसले गर्नु लाएर अनि त्यसरी पहिले बुन्थ्यौँ। अनि त्यतिकै त्यतिकै उसले सुरुवात गर्यो। पछि यो खाडेप र यो मागुठीले गरेर दुईजना भएर यो रङ्गीचङ्गीको कालो तानबाट सबै कलरको बुन्ने बनायो हामीहरूलाई, यसरी गर भनेर। बेडसिटदेखि लिएर नेपकिन, यो सोफा कभर, टाई, स्कार्फ, थुप्रै थुप्रै आइटम थियो, 20-25 वटा भन्दा धेरै हो
तपाईँहरूलाई तालिम पनि दियो कि त्यो बुट्टा बनाउने?
आइटम। यो यो गर भनेर रङहरू मिलाइदियो भने हामीहरूलाई सबै आउँथ्यो नि त। अनि पहिलादेखि गरे आएको, तालिम सालिम थिएन।
पहिलादेखि गरिरहेको है?
बरु पछिबाट चाहिँ यो घरेलुले हामीहरूलाई धनकुटा चाहिँ तालिम 3 महिनामा पठाएको थियो। बाँसगरी उद्योग घरेलुमा दर्ता गरेर चलाउँदै थियौँ। अनि पछिबाट चाहिँ 48 सालमा बिहे गरेँ। आएपछि मैले छुट्टै मेरो आफ्नो त्यो बाँसगरीलाई छाडिदिएँ, त्यो भनेपछि चाहिँ माइतीको। त्यहाँदेखि यता आएर मैले फेरि नवीन विकास ढाका उद्योग, दुईटा छोरा भयो, त्यसमा चाहिँ उनीहरूको नाममा उद्योग खोलेँ।
त्योभन्दा अगाडि त्यो बाँसबारी उद्योगमा पनि तपाईँहरूको यो पछ्यौराहरू साडीहरू उत्पादन हुन्थ्यो?
ए सबै सबै हुन्थ्यो।
तपाईँहरूले मान्छे नै राख्नुभएको थियो होइन?
मान्छे अनि मैले राखिदिइनँ 100-150 जना। अनि शिरपुजार म्याङलुङको सब कभर गर्थेँ म आफै।
100-150 थियो है?
अनि एकछिन बस्नु पाउँदिनँ थिएँ। कपडा बटुल्नु गयो, कुनै कपडा धागो लगिदिएर अर्डरहरू दियो, यसरी डिजाइनहरू दियो। त्यतिखेर मागुठी लिन्थ्यो नि त हाम्रो सामान।
ए बाहिर लानु पर्दैन थियो?
विदेश होइन, मागुठी लान्थ्यौँ, सबै विदेशीले नै आएर लान्थ्यो। त्यहाँ पनि 3-3 महिना म लान्थेँ। यहाँदेखि माथि बसन्तपुरसम्म हिँडेर भरिया लाएर 3 जना, त्यहाँदेखि अनि राति बसन्तपुर बास बस्यो, त्यहाँदेखि उता धरान।
मागुठी भन्ने संस्थाले लान्थ्यो?
उसले चाहिँ हामीलाई बरु प्रदर्शनी बोलाइरहन्थ्यो, वर्षै पछि बोलाउँथ्यो, बोनसहरू यसो दिन्थ्यो, ओहोर दोहोर भाडा दिन्थ्यो।
ए त्यो म्याङलुङको सबैजनाले घर घरमा आफै बुन्थे, तपाईँहरूले जेलामा दिनुहुन्थ्यो?
ज्याला ज्याला भन्दा यस्तो नि, धागो हिसाब गर्थेँ अनि कपडा तोकेर यति दिन्छु भने होइन। त्यतिखेर बर्कोको 500 थियो।
हजुर। अनि त्यो तपाईँहरूको फ्याक्ट्रीमा बस्ने गरी पनि टाढा टाढा पनि आउनुहुन्थ्यो, आएको हुन्थ्यो,
अनि सोल्माको उता उता सम्दुको 10-15 जना घरमै राखेको, खानु पिउनु फ्री।
राख्नुहुन्थ्यो है? ढुक्कै हुन्थ्यो काम गरेर त्यसरी।
सिकाउँदा पहिले पहिले, अनि पछि उनीहरूले जानिसकेपछि चाहिँ अब तिमीहरू सक्षम भयौ, अब तिमीहरूको कामको दाम पाउँछौ, आफै किन खाऊ भनेर बस्नु चाहिँ भाडा साडा लागेन।
सुरुवातमा तपाईँहरूको बाँसबारी ढाका कपडा उद्योग होइन, त्यो सँगसँगै अरूहरू पनि थिए कि थिएनन्?
अरू उद्योग थिएन, कसैको थिएन उद्योग।
तपाईँहरूकै थियो है? तेह्रथुम जिल्लामै पहिलोचोटि
पहिलोचोटि हाम्रै हो।
त्यहाँदेखि सुरुवात भयो।
अनि पछि
सुरुवात गर्नुभयो त्यसरी तपाईँले त्यहाँदेखि उद्योग सुरुवात गरेपछि बिहे पछाडि तपाईँले नवीन विकास ढाका कपडा उद्योग सुरुवात गर्नुभयो होइन? त्यसमा पनि त धेरै कामदारहरू राख्नुभयो, रोजगारी धेरैलाई दिनुभयो होइन? त्यतिखेरको सम्झनु न, कति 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 हुन्थे मान्छेहरू त्यतिखेरको व्यापार?
त्यतिखेर जस्तो व्यापार त अहिले हुनै हुँदैन नि, त्यतिखेर थियो नि भयङ्कर व्यापार। त्यतिखेर पनि त मैले यहाँ छुट्टै परदेखि यहाँ आएर मैले आफ्नो नवीन विकास ढाका उद्योग खोलेर पनि त मेरो अनि 150 जना कामदारी अब यहाँ घरमा शिरपुचार थियो, अनि बाहिर सबै मैले नै त लिन्थेँ नि। पहिलेको मेरो कामदारीहरू परकोहरू सबै यतै ल्याएँ, अनि ल्याएर पनि यतै गर्थेँ। गरेर अनि अर्डर आउँथ्यो, अनि 3-3 महिना 4-4 महिनामा पठाउँथेँ सामान।
त्यस पछाडि चाहिँ फ्याक्ट्रीमै अर्डर आउने, फ्याक्ट्रीसँगै लिन आउने भयो कपडाहरू?
पुरो पठाउनै पर्थ्यो।
पठाउँ गाडीमा?
गाडीमा पठाउँ। त्यतिखेर मैले यहाँ छिटै राख्दाखेरि पनि अरूको त्यति थिएन नि त होइन, आइटम हाम्रै थुप्रो थियो, साडीदेखि लिएर सबै यहीँ आउँथ्यो सबै।
हजुर।
यहीँको कर्मचारीहरूले एउटा अफिसकोले मात्रै लाँदा 30-40 हजारको लान्थे एकचोटिमा।
एकचोटिमा?
ग्रुपमै आउँथे सबै, ल सस्तो दिनुपर्छ सिस्टर भन्थे, अलिअलि नाफा राख्यो झ्याप्प दियो। अनि त्यतिखेर त यत्तिकै अरूको अर्डर पनि पुर्याउनु अनि यहीँबाट किन्नेहरू यत्तिकै हुन्थ्यो।
त्यतिखेर मजाले चल्थ्यो उद्योग।
चल्थ्यो मजाले।
धेरैजनालाई तपाईँले सिपहरू सिकाउनु भयो, धेरैले काम सिके।
अनि फ्रीमा मैले सिकाएँ नि त उनीहरूलाई, म मेरो बरु बिग्रस तिमीहरूलाई गरी खाने भाँडा बनाइदिन्छु, तर मेरोमा काम गर है 1-2 वर्ष भन्थे।
अहिलेसम्म यसो सम्झिँदाखेरि तपाईँले कतिजनालाई चाहिँ सिकाउनु भयो होला?
2-3 हजार भन्दा बढी नाघिसक्यो।
अरू जिल्लाबाट नै आउँथे है सिक्न?
आउँथे त नानी,
उनीहरूलाई सिकाउने अनि सिकाएर काम दिने।
काम दिन्थेँ। अनि उनीहरूलाई यहीँ जानुन्जेल यहीँ मेरो बुन्नु लाउँथेँ। उनीहरू चाहिँ अब सबै अब राम्रो बुन्नु थाले, उनीहरूको फिनिसिङ सबै रङ मिलाउनु थालेपछि गाँस्ने कोका काइँयो गर्नु जानेपछि लु जाऊ भन्यो। अनि उनीहरू घर घरबाट बुनेर ल्याउँथे।
पुरस्कारहरू पनि त धेरै पाउनु भएको छ नि।
पुरस्कार थुप्रो पाएको छु नि मैले। अनि घरेलु महासङ्घले बोलायो, गएँ, सर्वोत्कृष्ट भएँ 57 साल।
के के पुरस्कार पाउनुभयो? 2057 सालमा
2057 साल त्यतिखेर भएँ। अनि पछि 68 सालमा पनि सर्वोत्कृष्ट भएँ उद्यमी।
सर्वोत्कृष्ट उद्यमी।
सबैलाई जितेँ मैले। अनि हामीलाई दिल्ली घुमाउनु लग्यो।
तपाईँ पहिला त जागिर खानुहुन्थ्यो सुरुवातमा।
पहिले म सबैभन्दा पहिले चाहिँ नर्सको ट्रेनिङ दिएँ। करिब करिब 1 वर्ष जति बसेपछि मेरो आँखा कमजोर भएर फिर्केर आएँ नि त। त्यहाँदेखि फिर्केर पनि यहाँ आइनँ, त्यो नर्सबाट चाहिँ म निस्केँ। निस्केर पछि यहाँ कोलोनीमा 2 वर्षको जागिर।
त्यस पछाडि चाहिँ ढाकातिरै लाग्नुभयो।
अनि त्यतिखेर मलाई अस्थायी थिएँ नि त यहाँ म। थाहै भन्नुको लागि तल यिनीहरू त्यहाँको हाकिम साहबले जानु भनेर मलाई भन्नुभयो। म जान्न, मेरो इच्छा पुरा भयो, जागिरे हुने मेरो इच्छा थियो, त्यो पनि पुरा भयो। यो 1 महिनाको तलब त मैले दुईवटा पछाएर बेचेँ भने मलाई आउँछ भनेर भने। तर मलाई चाहिँ श्री 5 सरकारको अब जागिर खानु पनि रहर लाग्यो, त्यो अनुसार खाएँ।
रहर पुरा गर्नुभयो, पछिबाट पुर्ख्यौली पेसा
अनि पुर्ख्यौली पेसै फेरि मलाई छाड्नु मन लागेन, त्यही अपनाउँछु भने।
त्यही गर्नु।
अनि त्यहाँको हाकिम साहबले भन्नुभयो तपाईँ जानु पनि मान्नुहुन्न, अनि के गर्ने त भविष्यमा भने। म उद्योग धन्दा चलाएर चाहिँ म ठुलो मान्छे बन्छु सर भने हाँसे। नभन्दै पछि म उद्योग धन्दा गरेर पनि पाएँ मैले चानस त्यतिको।
बाहिर पठाउँदा चाहिँ तपाईँले कहाँ कहाँ पठाउनुहुन्थ्यो यहाँ अब
काठमाडौँ जान्थ्यो, धरान जान्थ्यो, विराटनगर जान्थ्यो, ताप्लेजुङ जान्थ्यो, फेदिन जान्थ्यो।
विदेशतिर?
विदेश चाहिँ आफन्तहरूले माग्दा पठाउँथे, युके हङकङ। अहिले पनि त अब कहिले कहिले माग्यो भने यसो वर्षको 2-4 चोटि पठाउँछु।
किशोरावस्थादेखि सुरु गर्नुभएको तपाईँको उद्यम अब अहिले 70 पुग्नुभयो।
14 वर्षदेखि अहिले अब म 70 वृद्ध भत्ता खाने भएँ, तैपनि मलाई जोस जाँगर छ। पर तान देखेर अहिले गएर बुन्छु भन्छ, त्यतिखेर हुँदै हुँदैन। अहिले लुङ्गी बुनेर म सक्छु यो तानेर खेर जान्दिनँ भन्छु। अब त्यो तानाहरू सपनामा पनि तानै बुनेको देख्छु।
कमाइ चाहिँ कतिको गर्नुभयो नि यो ढाकाको उद्यम गरेर?
कमाइ गरेको हो मैले। काठमाडौँ घर बनाएँ, मधेस खेती 1 बिघा लिएँ। यहाँ पनि त 2टा 3टा घडेरी छ नि त। श्रीमानको अब औषधि व्यापार र मेरो त छुट्टै नि, आफ्नो आफ्नै पेसा, आफ्नो आफ्नै।
आफ्नो आफ्नै व्यवसाय गर्नुभयो।
अब त्यही व्यवसायबाटै छोरा दुईटालाई ब्याचलरसम्म पढे दुइटैले, अहिले युके गएका छन्। अनि अब यसो आफ्नो घर बास, यो पहिले डेढामा थियौँ, घर बनाइयो, यति भए पनि आनन्दै छ। आफ्नो 10 नम्बर ख्याएर गरेको हो नि त।
सूचना, समाचार र मनोरञ्जनको सारथी तिनजुरे टाइम्स।